हाम्रो कर्मचारीसँग रात रात बिताउनुहोस्, दिन बिताउनुहोस् भन्छन्। के हामी त्यो गर्ने खालको दिदीबहिनी हो? नयाँ सरकारले साँच्चीकै माइती हो, चेलीबेटीको कुरा सुन्छ भने यहाँ आओस्, हाम्रो कुरा सुनोस्, आज दिदीबहिनीको न्याय गरोस्। हामी बलात्कारसम्ममा फसिसकेका छौँ यो कर्मचारीहरूले गर्दा, यो लघुवित्तले गर्दा। यसकारण आज हामी यहाँ न्याय पाउँछौँ भनेर आशाले आछौँ। यदि न्याय पाएनौँ भने म त अरूलाई म भन्न सक्दिनँ, म त यहीँ आत्मदाह गरेर यहीँ मर्नु पर्ने कि फाँसी दिएर मर्नु पर्ने कि।
एउटा मात्रै माग, त्यो सर्वोच्च अदालतले कार्यान्वयन गर भनेको प्रतिवेदनलाई कार्यान्वयन गराउनु मात्रै हो अहिलेको।
77 जिल्लामा चाहिँ जिल्लाबाट आउनुभएका पीडितहरू आमरण अनसन बस्दै हुनुहुन्छ। जुन बेलासम्म चाहिँ हाम्रो प्रतिवेदन कार्यान्वयन गरेर सार्वजनिक गरिँदैन त्यो बेलासम्म आमरण अनसनसहित हामी यहाँ अब आन्दोलन गर्नेछौँ।
लगभग त्यो 60-65 लाखसम्मको चाहिँ एउटा व्यक्तिले चाहिँ उठाएको थाहा पाएको छौँ।
कति ऋण लिनुभएको थियो?
1-2 लाख लिएको।
1-2 लाख।
अनि 4-5 लाख भन्दा नि नतिरे।
के भन्छ अनि?
नतिरे हामी त 1-2 लाखको कसले दिन्छ 4-5 लाख?
तिर्नै सक्दैन हामी। अब यदि मिना पाएन भने झन् त मर्ने अवस्था भइसक्यो।
हाम्रो कर्मचारीसँग गएर यति दिन बिताउनुहोस्, तपाईँको ऋण मिना गर्छौँ भने दिन बिताउँछु भनेको के हो बुझ्नुहोस् तपाईँहरूले।
पीडित दिदीबहिनीहरूले निराश भएर फर्किनु पर्दैन जस्तो लाग्छ।
नयाँ गृहमन्त्रीले के भन्नुभएको छ?
यदि म माइतीको घरमा आएर दिदीबहिनी रुन्छ भने म न्याय दिन्छु भन्नुभएको छ। हामी त्यही आशाले आज माइती मण्डलमा आएर बसिरहेको छौँ के।
नेपालमा अहिले भनेको त 66 लाख।
66 लाखसम्म लघुवित्तबाट 66 लाख।
त्योदेखि छ 66। अब यहाँ प्रमाणै छ कि 27देखि 45 वटा लघुवित्त संस्थासम्म एकजनालाई ऋण लगाइएको छ।
समातेर जेल हाल्छौँ भन्ने कुराहरू पनि सुन्न आउँछ। तर हामीले एउटा कुरा चाहिँ के भनेका छौँ भने हामीले अन्यायपूर्ण ऋण तिर्दैनौँ भनेका छौँ।
6 लाख थियो है मेरो सामा, तिर्दा तिर्दा 6 लाख थियो। अहिले 6 लाखमा 14 लाख बनाएको छ। पुरानो सरकारले हाम्रो काम गरेन, अब नयाँ सरकार ल्याउन त, एकचोटि नयाँ सरकारलाई हेरौँ न त भनेर घन्टीमा भोट हालेर देश विदेश भएका छोराछोरी सबै लगायत सम्पूर्णलाई घन्टीमा भोट हाल्यो भने हामीले दुई तिहाई सरकार बनाएको होइन र? दुई तिहाई सरकार बनाएर हामीले सरकारमा पठाएको होइन र? हो नि। अब हामीलाई सरकारले के गरिदिनु पर्यो भने लघुवित्त खारिज गरिदिनु पर्यो, सिधै खारिज गरिदिनु पर्यो लघुवित्त। लघुवित्त पीडित हौँ हामी होइन। तपाईँको अहिले म संस्था बसेको लघुवित्त बौद्ध संस्थामा बसेको अहिले 17-18 वर्ष भयो। 18 वर्षमा सुरुमा 1000 रुपियाँबाट मैले ऋण खेलाएको होइन। 1000 रुपियाँमा ऋण खेलाएपछि तपाईँको 9 लाखसम्म खेलाएँ। अनि 14 दिनमा तिरेँ। 14 दिनमा 22,000 28,000 तिर्दाखेरि मेरो अहिलेसम्म कति पैसा गयो होला। अनि अहिले पनि ल 6 लाख थियो है मेरो सामा, तिर्दा तिर्दा 6 लाख थियो। अहिले 6 लाखमा 14 लाख बनाएको छ। कति तिर्ने मैले ऋण? अनि फेरि जग्गा सबै लगेर त्यहाँ धितो राखेको छु, अनि तेरो जग्गामा लिलाम गर्छु भन्छ। घर पनि लैगयो, जग्गा पनि लैगयो, पैसा पनि त्यत्रो तिरिसकेँ। अझ म अन्यायमा नपर्या हो। अहिले श्रीमानले भन्नुहुन्छ तिमी हिजो लघुवित्तमा ऋण खाने बेलामा मलाई सोध्नु पर्दैन, त्यति बेला बुद्धि भएन। श्रीमानलाई पनि लघुवित्तले ल तपाईँ श्रीमान ल्याउनुहोस्, तपाईँ पनि पुरुष पनि बस्नुपर्छ भनिदिए भए त यति कुरा ल त्यहाँबाट ऋण खाएपछि ऋण त खायौ, तिर्ने कसरी? आय स्रोत के छ, कमाइ के छ, जागिर के छ भनिदिया भए ओहो साँच्चीकै हाम्रो त जागिर पनि छैन, पेसा पनि तपाईँको बाख्रा पाले पनि 6 महिना वर्ष दिन लाग्छ, भैँसी पाले पनि 1 वर्ष लाग्छ।
सरकारले के गरिदिनु पर्यो त्यति भन्नुहोस् न काकी।
सरकारले हामी अहिले आन्दोलन गरेको 5 वर्ष भयो। तपाईँको गएको साल माघको कति 2 गतेबाट कति गतेबाट मैले बिर्सेँ त्यो म्याद, हामी मुगलिनबाट यात्रा गरेर काठमाडौँ आयौँ। गौशालामा हामी महिनौ दिन बितायौँ, न झरी न बादल, हामीलाई घामले कति पोल्यो होला। त्यति बेला पनि कोही सरकारले सुनेको होइन के, त्यति बेला सुनेन सरकारले। अनि त्यसपछि हामी बारम्बार काठमाडौँ शान्ति यात्रा, शान्ति र्याली अनि हरेक कुरा गऱ्यौँ, अह सुनाइ भएन। अहिले जब नयाँ सरकार बन्यो होइन, जब नयाँ सरकार बनेपछि नयाँ सरकार बनाउने हात त हाम्रै हो नि। हामीले जब कि पुरानो सरकारले हाम्रो काम गरेन, अब नयाँ सरकार ल्याउन त, एकचोटि नयाँ सरकारलाई हेरौँ न त भनेर घन्टीमा भोट हालेर देश विदेश भएका छोराछोरी सबै लगायत सम्पूर्णलाई घन्टीमा भोट हाल्यो भने हामीले दुई तिहाई सरकार बनाएको होइन र? दुई तिहाई सरकार बनाएर हामीले सरकारमा पठाएको होइन र? हो नि। अब हामीलाई सरकारले के गरिदिनु पर्यो भने लघुवित्त खारिज गरिदिनु पर्यो, सिधै खारिज गरिदिनु पर्यो लघुवित्त होइन। सहकारीले पनि अहिले भिती भिती झन् पहिलो नम्बरमा सहकारी निस्किएको छ, सहकारी पनि छानबिन गरियोस्, कारबाही होस्, लघुवित्त पुरै खारिज होस्।
हामीले 5 वर्ष 5 लाख रुपियाँ ऋण 5 वर्षको लागि ल्यायौँ भने 2 वर्ष नपुग्दै तेरो ऋण 20 लाख 25 लाख भइसक्यो, ल कि तिर के भने तेरा घर जग्गा सारा लिलाम गरिदिन्छु भनेर धम्की दिन्छ। अझ त्यो मात्रै नभएर किस्ता उठाउन आउने बेलामा ल तपाईँ हिँड्नुहोस् त हाम्रो कर्मचारीसँग गएर यति दिन बिताउनुहोस्, तपाईँको ऋण मिना गर्छौँ भने के त्यत्रोसम्म बोल्न पाइन्छ?
भनेको के बिताउनुहोस् भनेको के, दिन बिताउनुहोस् भनेको के,
पाइन्छ? त्यस्तोसम्म बोल्न पाइन्छ? हामीलाई त्यस्तो अन्याय छैन। दिन बिताउँछु भनेको के हो बुझ्नुहोस् तपाईँहरूले। आज दिदीबहिनी हरेक ठाउँमा बलात्कार परेको हो, त्यही शब्द बोलेको हो त्यो कर्मचारीले।
त्यस्तो भन्यो
त्यस्तोसम्म भनेखान् हामीलाई कर्मचारीले। केसम्म भने तपाईँ हामी डोरो दिन्छौँ झुन्डेर मर्नुसम्म भनेखान् लघुवित्तका कर्मचारीले।
लघुवित्तको कर्मचारीले? लघुवित्तका कर्मचारीले।
अनि ल हिँड्नुहोस् अफिसमा गएर हाम्रो कर्मचारीसँग रात रात बिताउनुहोस् दिन बिताउनुहोस् भन्छन्। के हामी त्यो गर्ने खालको दिदीबहिनी हो? हिजो
अनि नयाँ गृहमन्त्रीले के भन्नुभएको छ? अहिलेको गृहमन्त्री, दुई तिहाईको गृहमन्त्री
अब गृहमन्त्रीले अहिले अब म सुन्छु, म यो भनेको तपाईँहरूले अहिलेको सरकारलाई माइती सम्झिनुहोस्। तपाईँहरू यदि मेरो दिदीबहिनी चाहिँ चेलीबेटी हो, म माइती हो। यदि म माइतीको घरमा आएर दिदीबहिनी रुन्छ भने म न्याय दिन्छु भन्नुभएको छ। हामी त्यही आशाले आज माइती मण्डलमा आएर बसिरहेको छौँ कि हाम्रो छोराछोरी कहाँ छन्, हाम्रो श्रीमान कता छन्, छोराछोरी कता छन्, हाम्रो काम धन्दा यी अहिले असार साउनमा त हामीले रोपेर खेतमा उब्जाउने हो नि, तर हामीले न्याय नपाए घरमा घर जग्गा छैन, कुनै पनि केही पनि छैन। अब नभएपछि हामी कहाँ जाने? छोराछोरीले त्यागे, श्रीमानले त्यागे, लघुवित्तले उठेबास लगायो, इज्जतसम्म लुटे, ल गएर मोर झुन्डेर हामी दिन्छ डोरासम्म भने, मेरो कर्मचारीसँग गएर दिन बिता भने, रात बिता भने होइन। अनि त्यो मात्रै नभएर हाम्रो अफिसमा गएर त यति दिन काम गर पनि भने, के हाम्रो शरीर त्यही हो? हिजो त तिमीहरूलाई उद्यमी बनाउँछौँ भन्दै आउने, ऋण लगानी गर्ने, 5 वर्षसम्म तपाईँले 5 वर्ष तिर्नुहोस् भने ऋण 2 वर्षमा खारिज गर्न लगाउने, 2 वर्षमा तिमीहरू लिलाममा गयो, तिमीहरू कालो सूचीमा गयो भन्ने, अहिले आएर न घर न घाटको बनाउने दिदीबहिनीलाई। यदि नयाँ सरकार आज साँच्चीकै दिदीबहिनीको,
नरुनु दिदी, ठिक छ, नयाँ सरकारले सुन्छ दिदी।
यदि नयाँ सरकारले साँच्चीकै माइती हो, चेलीबेटीको कुरा सुन्छ भने यहाँ आओस्, हाम्रो कुरा सुनोस्, आज दिदीबहिनीको न्याय गरोस्। हामी बलात्कारसम्ममा फसिसकेका छौँ यो कर्मचारीहरूले गर्दा, यो लघुवित्तले गर्दा। यसकारण आज हामी यहाँ न्याय पाउँछौँ भनेर आशाले आछौँ। यदि न्याय पाएनौँ भने म त अरूलाई म भन्न सक्दिनँ, म त यहीँ आत्मदाह गरेर यहीँ मर्नु पर्ने कि फाँसी दिएर मर्नु पर्ने कि, यदि फाँसी होइन यिनीहरूलाई म न्याय दिन्न भन्छ भने सरकारले जेनजी टिमलाई जसरी गोली हानेर मारेको थियो त्यसै गरी मलाई मारोस् कि हामीलाई मारोस्, हामी बाँच्न चाहन्नौँ। अब कहाँ जाने? घर जाऊँ भने घरबास छैन, श्रीमान
केही बैठक भएको छ गृह मन्त्रालयसँग? केही बैठक भएको छ यो विषयमा?
भएको छ। अहिले अब म सुन्छु, म माइती हो, म तपाईँहरू मेरो चेलीबेटी हो भन्नुभएको छ। सरकारले साँच्चीकै हाम्रो माइती आज बाबा आमा कहाँ छन्, हामी यहाँ आएर रोछौँ नि त। यदि यो ठाउँमा आउनु भनेको हामीले बा आमा सम्झेको होइन त, उहाँलाई माइती सम्झेको होइन त। यदि हामीलाई माइती हो, हामीलाई न्याय दिन्छ भने साँच्चीकै आज यो दिदीबहिनीलाई न्याय दियोस्। न्याय तपाईँले कस्तो खालको न्याय खोज्नु भएको छ भनेर सोध्न चाहनुहुन्छ भने लघुवित्त नेपालमा भित्रेको 30 वर्ष भयो, मै बसेको 17-18 वर्ष भयो।
अनि त्यो अघि मैले सुनिसकेँ। हुन्छ दिदी, तपाईँसँग म फेरि कुरा गर्छु, अहिले तपाईँ नरुनुहोस्।
अनि यो
सरकारलाई हामी पनि आग्रह गर्न चाहन्छौँ है त, है।
एकदमै आग्रह गरिदिनुहोस्, हाम्रो न्याय होस्। हामी न्याय पाएनौँ भने यहाँबाट उठेर जाने छैनौँ कोही दिदीबहिनी पनि, हाम्रो 77 जिल्लाको दिदीबहिनी।
हस् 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 दिदी, अब यता दाइसँग कुरा गर्छु ल म।
हस् हस्।
2082 पुस 22 गते सर्वोच्च अदालतले एउटा परमादेश जारी गरेको थियो। परमादेशमा के भनेको छ त भन्दाखेरि त्यो प्रतिवेदन सार्वजनिक गरी कानुन बमोजिम कार्यान्वयन गर्नु भनेको छ। यो सरकार बनेको 100 दिनमा र करिब करिब 100 दिन क्रस भयो। यो बजेटमा लघु यो वित्तीय सम्बन्धी कुनै पनि राखिएको छैन। करका दायराहरू थपिएका छन्। जो यो 5 वर्षसम्म हाम्रो आन्दोलन चलेको छ, यो आन्दोलनबारे केही पनि भनिएको छैन। अहिलेको हाम्रो माग भनेको एउटा मात्रै माग, त्यो सर्वोच्च अदालतले कार्यान्वयन गर भनेको प्रतिवेदनलाई कार्यान्वयन गराउनु मात्रै हो अहिलेको। अब मोडालिटी आन्दोलन हो। आन्दोलनमा जहाँसम्म शान्तिपूर्ण हुन्छ, यदि शान्तिपूर्ण तरिकाको आन्दोलन दमन गर्न आएपछि विस्फोट हुन्छ। यथार्थ त्यही नै हो।
पुरै तयारीका साथ आउनु भएको छ तपाईँ।
तयारी त ठेस लाग्दाखेरि पो खुट्टो माथि गरिन्छ, ठेस लाग्छ भनेर त भन्न सकिँदैन नि।
हिजो राजीव खत्री माननीय सांसदलाई पनि घेराउ गरेको अवस्था रहेको थियो। लघुवित्त पीडितहरूले माननीयकै गाडी घेरेर तत्र मम भन्नुपर्ने अवस्थामा किन आयो होला?
एकिन त्यो सूचना मलाई त थाहा छैन, लघुवित्त पीडितै हुनु भन्नु पनि सकिँदैन।
लघुवित्त पीडितकै आवाजहरू आएछन् त्यहाँ।
होइन, त्यो हुन् भन्ने कुरो त मलाई ठ्याक्कै यकिन त भन्न सक्दैन। पीडा छ। अब यो साउनको महिना पानी परिरहेछ, बालबच्चा छोडेर दिदीबहिनीहरू यहाँ किन आउनु भएको छ? सामान्य पीडाले त आउनु भएको छैन होला। अब पीडा पत्रकारले पनि बुझ्नु पर्यो, त्यही बालेन सरकारले पनि बुझ्नु पर्यो भन्ने हो। जहाँ पीडा हुन्छ, पीडा भएपछि मानव बिरालालाई तपाईँले जिस्काउनु लाग्नुभयो भने लास्टमा चिथोर्न आउँछ बिरालो। अब
तर यो त जनविश्वास प्राप्त सरकार हो, दुई तिहाईको सरकार हो, तपाईँहरूले मत दिएर यहाँसम्म पुगेको सरकार हो। यो सरकारले पनि तपाईँहरूको कुरा सुन्दैन भन्ने लाग्छ तपाईँहरूलाई?
खै हामीले त 5वटा सरकारका कुरा सुन्यौँ। शेरबहादुर देउवाको पालामा एउटा हामीले ज्ञापन पत्र बुझाएको थियौँ, मानौँ बिन्ती पत्र नै चढाएको थियौँ। त्यसपछि प्रचण्ड सरकार, केपी सरकार, सुशीला सरकार, बालेन सरकार, सबै सरकारलाई हामीले चढाएका छौँ। अब विश्वास गरौँ बालेन सरकारले गर्ला, नगरेपछि आन्दोलन छँदैछ, यही हो।
3 वर्ष नै लगातार दुईचोटि तीनचोटि वार्ता बसिसकेको हो।
नै अहिले नयाँ सरकारसँग
अहिले नयाँ सरकारसँगको चाहिँ हाम्रो भित्र यो प्रतिवेदन जुन छ सर्वोच्च सम्मानित सर्वोच्च अदालतले जुन फैसला गरिसकेको त्यो चाहिँ फैसला भित्र कानुनको लागि दिइसक्नु भएको छ। त्यसमा पछाडि चाहिँ अहिले अर्थ मन्त्रालयमा गएर चाहिँ अड्किएको छ क्या हाम्रो पेपरहरू चाहिँ, त्यसकै कार्यान्वयनको लागि चाहिँ हामी यहाँनिर भेला भएको हो। अहिले अब त्यसकै लागि आन्दोलनमा हामी
जस्तो कि अस्ति मात्रै गृहमन्त्री स्वयं सुदन गुरुङले गएर बारामै भेट्नुभयो होइन, खास गरेर यो मिटर ब्याजहरूसँग उहाँहरूको समन्वयन भएको थियो, बैठक भएको थियो, द्विपक्षीय सम्झौता पनि भयो। यहाँहरूसँग चाहिँ त्यस्तो केही अप्रोच गर्नु भएको छैन?
अहिलेसम्म चाहिँ हामीसँग त्यस्तो आधिकारिक केही पनि जानकारी छैन। हाम्रो चाहिँ अहिले जुन प्रतिवेदन छ त्यो माथिभित्रै छ होइन, त्यसकै लागि चाहिँ हामीले अब पहल गरिराखेको थियौँ, शान्तिपूर्ण ढङ्गले नै अब भित्र गरिरहेको थियौँ। तर अहिलेसम्म चाहिँ कुनै पनि चासो नलिएको जस्तो देखिएपछि चाहिँ हामी अहिले उत्रेको हो क्या आन्दोलन।
अब के हुन्छ तपाईँको मोडालिटी कस्तो खालको रहन्छ? अहिले त हामीले देखिरहेका छौँ शान्तिपूर्ण तरिकाले बसिराख्नु भएको छ। के छ तपाईँको मोडालिटी के हो ठ्याक्कै भन्नुहोस् त।
हाम्रो मोडालिटी भन्नुपर्दा चाहिँ आज 11 गतेदेखि सुरु गर्यो, भोलिदेखि चाहिँ भोलि 12 गते बिहानदेखि चाहिँ हाम्रो आमरण अनसन 77 जिल्लामा चाहिँ जिल्लाबाट आउनुभएका पीडितहरू आमरण अनसन बस्दै हुनुहुन्छ। जुन बेलासम्म चाहिँ हाम्रो प्रतिवेदन कार्यान्वयन गरेर सार्वजनिक गरिँदैन त्यो बेलासम्म आमरण अनसनसहित हामी यहाँ अब आन्दोलन गर्नेछौँ। हाम्रो त्यो तयारी छ।
यहाँहरू कतिजना पीडित हुनुहुन्छ, त्यसको केही सङ्ख्या ट्याली गर्नु भएको छ तपाईँहरू?
सङ्ख्या भन्नाले यस्तो छ, हाम्रो प्रतिवेदनमै के अरे हामीले त्यहाँनिर पोइन्टेड गरिएको छ, जुन चाहिँ वास्तविक पीडितहरूको ऋणलाई मिना गरेर उनीहरूलाई चाहिँ फेरि होइन एउटा उ गर्ने भनेर चाहिँ हामीले गरेको छ, त्यसमै छ। र अब यति भन्नाले पनि 60 लाख त लघुवित्त पीडितहरू छन् नि, तर यति मात्रै हो, उहाँहरू कतिजना चाहिँ लजाएर होइन एउटा डरले पनि सडकमा नआउन सक्नु आफ्नो ठाउँमा छ। तर लघुवित्त संस्थाहरू भनेको फेल भयो, फेलियर हो क्या नेपालमा, त्यही भएर चाहिँ अहिले समस्या भइरहेको हो।
अधिकांश अधिकतम कतिसम्मको चाहिँ ऋणमा पर्नु भएको छ, त्यस्तो केही छ तपाईँहरूसँग तथ्याङ्क?
यस्तो छ, नेपाल राष्ट्र ब्याङ्कले तोकेको भन्दा चाहिँ धेरै माथि उहाँहरूले जुन चाहिँ लघुवित्त संस्थाले ऋण प्रवाह गरेका छ होइन।
कतिसम्म छ केही सङ्ख्या?
सङ्ख्या भन्नाले कस्तो छ भने अब नेपालमा अहिले भनेको त 66 लाख त्योदेखि छ 66।
66 लाखसम्म लघुवित्तबाट 66 लाख।
अब यहाँ प्रमाणै छ कि 27देखि 45 वटा लघुवित्त संस्थासम्म एकजनालाई ऋण लगाइएको छ भनेपछि त अब यहाँनिर नियम एक प्रकारको छ, जुन चाहिँ राष्ट्र ब्याङ्कले घोषणा गरेको एउटा एक प्रकारको ऊ छ, नीति छ भने अब अर्को तरिकाले लघुवित्त संस्थाका सञ्चालक र कर्मचारीहरूले चाहिँ तल्लो भेगमा लगाइएको ऋणीहरूलाई चाहिँ जति हुन्छ उनीहरूलाई ऋण प्रवाह गर्ने, चाहे उनी किन ज्यानै नजाओस्, त्यहाँबाट जे पनि असुल गर्ने तरिकाले उहाँहरूले लगाउनु भएको छ।
अब यो समाधान कसरी गर्ने? तपाईँले केही सुझाव दिनुहुन्छ होला सरकारलाई, के छ सरकारसँगको अपेक्षा के छ तपाईँहरूको?
हामीले चाहिँ अहिले जुन बालेन सरकारसँगको एउटा हाम्रो अपेक्षा भनौँ, आशा भनौँ, अझै पनि हामीले होप गरेका छौँ चाहिँ जनतालाई चाहिँ उहाँहरूले मार्नुहुन्न भनेर होइन। अहिले चाहिँ हामी के चाहन्छौँ भने जुन हाम्रो प्रतिवेदन छ त्यो प्रतिवेदनलाई चाहिँ अध्ययन गरेर हामीलाई त्यो प्रतिवेदन कार्यान्वयन गरेर सार्वजनिक गरेर त्यसकै आधारमा चाहिँ पीडितहरूलाई न्याय दियोस्, न्याय मिलोस् भन्ने कुरा नै हामी चाहिँ चाहन्छौँ।
वर्षौँ वर्ष तिरिरहेको छ, सौभन्दा ब्याजै ओभर भइसक्यो, हाम्रो मिना भइसक्नुपर्ने। अब अहिले हामीले तिरिसक्नु छैन, हामीले तिर्दा तिर्दा हैरान भइसक्यो, अब तिर्नै सक्दैन हामी। अब यदि मिना पाएन भने जनता मर्ने अवस्था भइसक्यो।
के भन्नुहुन्छ अहिलेको गृह प्रशासनलाई के भन्ने छ तपाईँको?
हजुर,
अहिलेको गृहमन्त्री, अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ?
अब हामीलाई न्याय चाहियो। अब हामी जसरी हुन्छ हामीलाई मिना हुनु पर्यो।
केही बैठक भएको छ? केही बैठकमा बोलाउनु भएको छ तपाईँहरूलाई?
बैठकमा मणिराम गेवालीबाट सुझाव भएको।
कति ऋण लिनुभएको थियो?
कसले दिनु? 1-2 लाख लिएको, अनि 4-5 लाख भन्छ, अनि नतिरे।
1-2 लाख। के भन्छ अनि?
नतिरे हामीले त 1-2 लाखको कसले दिन्छ 4-5 लाख?
कतिजना हुनुहुन्छ यहाँ सङ्ख्यामा?
अहिले सङ्ख्यामा त हाम्रो आउने त छँदैछन्, आउँदै पनि छन्। अहिले कोही कति रुममा पनि बसेका छन्। आजलाई चाहिँ हामीले सुरुवात मात्रै गरेको छौँ, त्यसैले अहिलेको सङ्ख्यामा त त्यही 100 जना हाराहारी 100-150 जना होलान्। अब
यो सरकार आइसके पश्चात सम्भवतः तपाईँहरूको पहिलो आन्दोलन हो।
हजुर, यो सरकार आइसकेपछि हाम्रोसम्म पहिला नै हो।
अब यो 4 महिना झन्डै झन्डै भइसक्यो सरकारको, होइन? तपाईँहरूले पुरानो सरकारमा पनि तमाम आन्दोलनहरू गर्नुभयो। अब यो सरकार जनअपेक्षाबाट बनेको सरकार, 2/3 सरकार, तपाईँहरूले मत सम्भवतः दिनुभएको सरकार, होइन? अहिले पनि तपाईँहरू फेरि सडकमै आउनुपर्ने बाध्यता किन आयो होला जस्तो लाग्छ?
अब हामीले चाहिँ योभन्दा अगाडि पहिला ज्ञापन पत्रहरू बुझाउने कामहरू पनि गऱ्यौँ, धरनाको कामहरू पनि गऱ्यौँ, अब आमरण अनसन पनि बस्यौँ। हामीले त संसद भवनभित्र पनि प्रवेश गऱ्यौँ। त्यति गरेर चाहिँ त्यो सरकारहरूले चाहिँ नि अब राम्रो काम नगरिसक्दाखेरि हामीले चाहिँ प्रतिवेदन बुझाएको छौँ। हामीले त्यो कार्यान्वयनको लागि चाहिँ आशा राखेको थियौँ। अब अहिलेको सरकारले चाहिँ त्यो प्रतिवेदन लगायत हाम्रो जुन लघुवित्तीय संस्था पीडित दिदीबहिनीहरूको चाहिँ नि आशा र भरोसालाई टुटाउनु हुन्न भन्ने हामीलाई चाहिँ आशाबद्ध छौँ र आशामा पनि छौँ। उहाँले राम्रो काम गर्नुहुन्छ भन्ने आशामै छौँ र उहाँलाई दुई तिहाईको सरकार बनाउनलाई यही दिदीबहिनीहरूले, हामीले त विगत लामो समयदेखि आन्दोलन गरिरहँदाखेरि अब हामीले कुनै समय चाहिँ भोट बहिष्कार गर्नुपर्छ भन्नेतिर पनि गएका थियौँ। तर हामीले चाहिँ फेरि एउटा आशा के राख्यौँ भने होइन, भोट बहिष्कार गर्नु हुँदैन, यो आफ्नो स्वतन्त्रता हो, यसलाई चाहिँ नि एउटा न एउटालाई दिनैपर्छ भनेर फेरि हामीले चाहिँ नि दिदीबहिनीहरूलाई एउटा सल्लाह र सुझावले चाहिँ दुई तिहाईको सरकार बनाउनलाई हाम्रो पनि सरसहयोग रहेको छ। आशा छौँ हामीले यो सरकारले चाहिँ हामीलाई अहिलेको यो पीडित दिदीबहिनीहरूले निराश भएर फर्किनु पर्दैन जस्तो लाग्छ।
समग्र देशभरिमा कति सङ्ख्यामा पीडित छन् र कति अधिकतम कतिसम्म ठगिएको छ?
लगभग लगभग अब यो 33 लाख दिदीबहिनीहरू चाहिँ लगभग लघुवित्तीय संस्थामा आबद्ध हुनुहुन्छ। त्यो मध्येमा अब दिदीबहिनीहरू लगभग लगभग ठगिनु त अब सबैजना धेरै जस्तो पीडितै हुनुहुन्छ।
अधिकतम कति सङ्ख्यामा, मतलब ऋण कतिसम्मको प्रभाव भएको छ, कतिसम्मको चेपमा पर्नु भएको छ
ऋण त लगभग लगभग तपाईँको एउटा व्यक्तिलाई 39वटा सम्ममा चाहिँ राखिएको हामीले थाहा पाएको छौँ। लगभग त्यो 60-65 लाखसम्मको चाहिँ एउटा व्यक्तिले चाहिँ उठाएको थाहा पाएको छौँ।
एउटा व्यक्तिमा?
त्यो व्यक्तिले अब ऋण
त्यो मिल्छ? लघुवित्तले 65 लाखसम्म दिन मिल्छ?
सम्भवतः अब लघुवित्तीय संस्थाले जुन बङ्गलादेशबाट सुरु भएर नेपालमा आयो, लघुवित्तीय संस्था विशुद्ध एउटा सहयोगी संस्था भएको नाताले त्यो हुँदैन थियो। हामीले पनि त्यो देखेको छौँ, बुझेको छौँ र हुँदैन थियो। उहाँहरूले त्यो आफ्नो कम्पिटिसन मुनाफालाई मात्र हेरेर कम्पिटिसन गरेर यो लगानी लगाएको भएर चाहिँ आज यो दिन देख्न परेको हो।
अब मोडालिटी के हुन्छ? सरकारले कसरी यो समस्या समाधान गर्न सक्छ? के सुझाव दिनुहुन्छ बालेन सरकारलाई?
बालेन सरकारलाई चाहिँ म यहाँबाट के भन्न चाहन्छु भनेदेखि अब यो लघुवित्तीय संस्था यहाँनिर अहिले धेरै कुराहरू सुन्न पाइन्छ र बुझ्न पाइन्छ। धेरैले के भनिन्छ, खाएको ऋणहरू चाहिँ खाने बेलामा खायो, यिनीहरूले तिर्नु पर्दैन भनेर चाहिँ हिँडेको छ। त्यस्तोलाई पनि अब हामीले चाहिँ समातेर जेल हाल्छौँ भन्ने कुराहरू पनि सुन्नु आउँछ। तर हामीले एउटा कुरा चाहिँ के भनेका छौँ भने हामीले अन्यायपूर्ण ऋण तिर्दैनौँ भनेका छौँ। अब त्यो अन्यायपूर्ण हामीले अन्याय चाहिँ कहाँ पऱ्यौँ भनेर कसैले सोध्छन् भनेदेखि हामीले 1 लाख रुपियाँ ऋण लिँदाखेरि लगभग 15 देखि 20 हजार पैसा त्यहाँ काटिन्छ र त्यही पैसा चाहिँ फेरि हामीले 2 वर्ष अर्थात् 1 वर्षको भाका दिएर उ गरे हुन्छ। त्यो पनि हामीले साउ र ब्याज तिर्नु परेको हुन्छ। एक नम्बरमा ब्याज हामीलाई त्यहीँ अन्याय परेको छ। अर्को जस्तै अब हामीले 2 वर्षको भाका राखेर 1 लाख रुपियाँ ऋण लिन्छौँ, घट्दो ब्याज दर भन्ने हुन्छ, तर त्यो 2 वर्षको ब्याज 1 लाखको ब्याजलाई चाहिँ नि त्यसैमा चढाएर चाहिँ नि डिभाइड गरेर भागा गरेर चाहिँ हामीलाई तिराइरहेको छ। हामी त्यहाँ पनि अन्यायमा परेका छौँ।
हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद।